रमजान महिनाको सो अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरूमा हार्दिक रमजानको शुभकामना व्यक्त गर्न चाहन्छु। यो सँगैसँगै जुन अहिले चाहिँ यो देशमा महामारी फैलिएको छ, कोरोना कोभिड-19 को जुन महामारीले गर्दाखेरि विश्वव्यापी र खास गरी हाम्रो नेपालमा पनि यसले चाहिँ ठुलो मात्रामा बढ्दै गइरहेको अवस्था छ र यसको पूर्ण रूपमा लकडाउनको पूर्ण रूपमा मुस्लिम समुदायलाई पटक पटक आयोगले चाहिँ सचेत गराइरहेको यहाँलाई अवगत नै छ। मुस्लिम समुदायलाई जस्तो मस्जिदमा नमाज नपढिकन घरमा नमाज पढ्नको लागि र जुन अहिले खास गरी जुन रमजान महिना भोलिबाट सुरु हुन गइरहेछ र त्यो तरावीको विशेष नमाज पनि घरमै पढिदिनको लागि खास गरी म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यो महामारी कुनै जात धर्मलाई लक्षित गरेर आउने होइन, त्यस कारणले लकडाउनको पूर्ण रूपमा पालना गर्ने हामी सबै नागरिकको दायित्व हो। र जुन किसिमको अहिले चाहिँ हामी सुन्दै गइरहेका छौँ, जुन वीरगन्जबाट जुन सुरु भयो, जमातीमा सङ्क्रमित देखियो पोजिटिभ र त्यसपछि उदयपुरमा ठुलो सङ्ख्यामा जुन पोजिटिभ देखियो, यसप्रति अत्यन्तै हामी गम्भीर भएर मुस्लिम आयोगले हरेक जिल्लामा केन्द्रमा मेरो अध्यक्षतामा अनुगमन समिति बनायो र हरेक जिल्लामा चाहिँ अनुगमन समिति बनाएर जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर र खास गरी केही दिन अगाडि मात्रै स्वास्थ्य मन्त्रालयसँग हामीले चाहिँ छलफल गरेर र स्वास्थ्य मन्त्रालयलाई हार्दिक म धन्यवाद दिन चाहन्छु कि हिजो र आज गरेर काठमाडौँ उपत्यकामा रहेका सम्पूर्ण मस्जिदहरूमा धर्मगुरुहरू बस्नुभएको र केही कर्मचारीहरू बसेकोमा सबैलाई स्वैब चेक गराइसकेको अवस्था छ र यसरी नै स्वास्थ्य मन्त्रालयको सहयोगमा हरेक जिल्लामा चाहिँ जुन अनुगमन हाम्रो टिम छ त्यो टिमसँगै स्वास्थ्यकर्मी गएर हरेक मदरसा मस्जिदमा बस्नुभएकाहरूलाई हामीले चाहिँ स्वैब टेस्ट गराउने जुन स्वास्थ्य मन्त्रालयले यसमा सहयोग गरे त्यसप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै मस्जिद मदरसामा यदि अहिले पनि कोही यदि छुटेका छन् भने, कोही फँसेका छन् भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा स्थानीय सरकार समक्ष अविलम्ब चाहिँ गएर सरकारलाई सहयोग गरिदिनुको लागि म आग्रह गर्छु। किनभने जुन किसिमको अहिले जमातीमा जुन बढी सङ्ख्यामा देखा परिरहेको अवस्था छ, यसप्रति हामी मुस्लिम समुदाय पनि गम्भीर हुनुपर्छ। जुन सरकारको लकडाउनको पूर्ण रूपमा हामीले पालना गर्नुपर्छ र यो महामारीबाट सिङ्गो देशलाई र सिङ्गो देशवासीलाई जोगाउने तपाईँ हामी सबैको दायित्व हो, कर्तव्य हो। त्यस कारणले मुस्लिम आयोगले पटक पटक यो अपील पनि गरिरहेको अवस्था छ र कुनै पनि हिसाबले यो जातीय चाहिँ कतिपय केही व्यक्तिहरूले चाहिँ अफवाह पनि फैलायो कि यो मुस्लिमहरूले चाहिँ यो कोरोना भाइरस ल्यायो भने, म त्यसप्रति चाहिँ योभन्दा पहिला पनि स्पष्ट पारिसकेको अवस्था छ। यो कोरोना भाइरस कुनै जातलाई लक्षित गरेर आएको होइन, तर अलि हामी जुन जमाती साथीहरूमा जुन देखियो त्यसप्रति चाहिँ थप हामी गम्भीर भएर हामीले चाहिँ जमातीका अगुवाहरूलाई पनि हामीले बोलायौँ र सबै डाटा पनि हामीले सङ्कलन गऱ्यौँ र सम्बन्धित जिल्लामा जिल्ला प्रशासन कार्यालयमा, स्वास्थ्य मन्त्रालयमा, गृह मन्त्रालयमा हामीले डाटा बुझाइसकेको अवस्था छ। र अहिले पनि केही त्यहाँ स्वास्थ्यकर्मीहरू जाँदाखेरि सम्पूर्ण मुस्लिम समुदायले सहयोग गर्नुपर्ने अवस्था छ यो अहिलेको समयमा। र खास गरी यो लकडाउनको अवधिमा मस्जिदमा कतै पनि जुन 4 जना 5 जना मात्रै धर्मगुरु र कर्मचारीहरू जुन बस्नुहुन्छ उहाँहरू बाहेक अरू कोही पनि मस्जिदमा चाहिँ नगइदिनु होला नमाज पढ्नको लागि। सबैले आफ्नो घरमा नमाज पढ्नु र खास गरी जुन सामूहिक रूपमा हाम्रो जुन चलन छ इफ्तारी गर्ने, जुन फास्टिङ गर्ने, जुन व्रत तोड्दाखेरि जुन फास्टिङ गर्ने जुन चलन छ सामूहिक रूपमा, त्यसलाई पनि यसपालिको यो महामारीले गर्दाखेरि घरैमा आफ्नो घरभन्दा अर्को छरछिमेकीमा पनि नगइदिनु होला र छरछिमेकीले पनि अरूको घरमा नगइदिनुको लागि म आग्रह गर्छु, अपील गर्न चाहन्छु। किनभने यदि हामी एक अर्काको घरमा गएर यदि कसैमा पोजिटिभ छ र त्यसले गर्दा सिङ्गो घर परिवार मात्रै होइन सिङ्गो समाज र देशमा नै यो कोरोना भाइरसले चाहिँ आतङ्क मचाउँछ। त्यस कारणले यो कोरोना भाइरसबाट बच्नको लागि एक मात्रै उपाय जुन सोसल डिस्टेन्स र राज्यले अपनाएको जुन लकडाउनको पूर्ण रूपमा पालना गर्न हाम्रो चाहिँ दायित्व हो र हाम्रो कर्तव्य हो। यदि हामीले यसबाट चाहिँ अलिकति हेरचेक्राइ गऱ्यो भने जुन हामीले हेऱ्यौँ अमेरिका, इटलीमा लगायतको ठाउँहरूमा चाहिँ अलिकति हेलचेक्राइले गर्दाखेरि कतिपय दुर्घटनाहरू घट्यो। हामी आग्रह गर्छु कि कुनै पनि समुदायले, खास गरी मुस्लिम समुदायलाई म आग्रह गर्छु, यो देशप्रति सदैव इमान्दार वफादार रहेको समुदाय हो र अहिले हामीले अझ थप साबित गर्नुपर्ने आवश्यकता छ। किनभने यो महामारीमा, यो सङ्कटको बेलामा मुस्लिम समुदायले आफ्नो स्तरबाट चाहिँ देशलाई सहयोग गर्ने यो एउटा ठुलो अवसर हो। यो चुनौतीको बेलामा जुन हिजो अस्तिबाट जुन हामीले चाहिँ हरेक कदम पाइला पाइलामा चाहिँ मुस्लिम समुदायले चाहिँ देशप्रति चाहिँ इमान्दारताका साथ सङ्कटको बेलामा जुन सहयोग गरेछ, यो महामारीको बेलामा पनि मुस्लिम समुदायले कुनै पनि नियमको चाहिँ उल्लङ्घन नगरिदिनको लागि, मस्जिदमा भिडभाड नगरिदिनको लागि, मदरसामा भिडभाड नगरिदिनको लागि म पूर्ण रूपमा आग्रह गर्न चाहन्छु र जमातका साथीहरूलाई पनि फेरि आग्रह गर्न चाहन्छु, यदि कोही छुटेका छन् भने अविलम्ब स्वास्थ्यकर्मीसम्म त्यहाँ चाहिँ अनुगमन समिति हाम्रो छ र जिल्ला प्रशासन कार्यालयसँग समन्वयन गरेर सम्पर्कमा गएर अविलम्ब चाहिँ चेक जाँच गराइदिनको लागि र सरकारलाई सहयोग गरिदिनुहोस् र यो लकडाउनबाट आफू पनि र अरूलाई पनि बचाउनको लागि सहयोग गर्नुहोस् र सिङ्गो देशलाई, देशवासीलाई जोगाउनको लागि तपाईँहरू सहयोग गर्नुहोस्। यति भन्दै म आफ्ना भनाइ यहीँ राख्छु। धन्यवाद।